다음 설명에 알맞은 어휘를 고르십시오. तलको व्याख्यामा अति मिलेको शब्दावलीलाई छनौट गर्नुहोस् भनेको छ। अब यसमा हामी हेरिहालौँ। 17मा चाहिँ के छ त? खुन्मु भनेको छ। खुन्मु भनेको काम। अनि खुन्मुको अर्को चाहिँ के हो त? खुन्मु भनेको काम भयो हैन। अनि त्यसपछि अर्को चाहिँ यहाँनिर खुन्मु खुल्लो भनेको काम, छागप भनेको काम है, छागप भनेको काम, त्यसै गरी इल भनेको काम। अनि छिगप भने चाहिँ के हो त? पेसा है, छिगप भने पेसा भयो। अनि छिक छेक भने चाहिँ फेरि के हो त? छिक छेक भने चाहिँ जिम्मेवारी अथवा पद है, पद तथा ओहदा भन्छ। पद तथा ओहदालाई चाहिँ छिकछेक पनि भन्छ अनि छिकगुई पनि भन्छ हैन, छिकगुई अथवा छिउई, यो सबै चाहिँ के हो त? पद तथा ओहदा भनेर भन्छ। छुइमी भनेको चाहिँ रुचि, छुइमीसँग चाहिँ के हुन्छ त? ख्वानसिम पनि हुन्छ, छुइमी ख्वानसिम हैन। त्यसपछि के हो त अर्को? छुइयाङ भनेको चाहिँ के हो त? यो भनेको रुचि भनेर भन्छ। त्यसरी कुम भनेको चाहिँ के हो त? कुम भनेको सपना भन्छ है। अब हेरौँ यो के को बारेमा चाहिँ शब्दावली हो त, अथवा शब्दावली भनेको छ हैन, यो के को बारेमा होला त? हेरौँ। यहाँनिर भनेको छ सारामदुरी इरुल थोङ्गे। इरुल भनेको चाहिँ के हो त? काम। अनि इरुल थोङ्गे भनेको चाहिँ कामको माध्यमबाट भनेर भन्छ है। इरुल थोङ्गे कामको माध्यमबाट। छङ्गी जगुरो भनेको चाहिँ के हो त? नियमित रूपमा, कामको माध्यमबाट चाहिँ नियमित रूपमा। थोनुल फान्नन वालतोङ्गुल उइमी हाम्निदा। थोनुल फात्ता भनेको चाहिँ पैसा प्राप्त गर्नु, त्यो पैसा प्राप्त गर्ने क्रियाकलापलाई भनिन्छ अरे। भनेको कुनै पनि मान्छेले चाहिँ कामको माध्यमबाट लगातार पैसा प्राप्त गर्छ भने त्यो के हुन्छ त? त्यो कुरालाई नै के हो त भनिन्छ अथवा अर्थ दिन्छ अरे। विसा भनेको चाहिँ डाक्टर, सन्सेङनिम भनेको चाहिँ के हो त? शिक्षक। अनि फुरुखुरेम भनेको चाहिँ प्रोग्राम। दुङ ए ए इए हेदाङ हाम्निदा भन्छ, आदिमा चाहिँ यो सम्बन्धित हुन्छ अरे। भनेको डाक्टर हैन, डाक्टर, शिक्षक, पाइलट यिनीहरू चाहिँ के हुन् त? यसमा सम्बन्धित हुन्छन् भनेपछि त यो त डाक्टर पाइलट भनेर त काम होइन नि त हैन। डाक्टर पाइलट काम हो त, पढाउने काम त होइन नि त। पढाउने त पेसा हो, एउटा पढाउने पेसा हो हैन, उपचार गर्ने डाक्टरको पनि पेसा हो, अनि विमान चलाउने पाइलटको पनि पेसा हो, तर काम होइन नि त त्यो त हैन। त्यसलाई काम भन्न मिल्दैन, यसलाई चाहिँ के हो त? पेसा भनेर भनिन्छ, छिगप भनेर भनिन्छ। छुइमी भनेको रुचि पनि भएन, कुम भनेको सपना पनि होइन। भनेपछि यहाँनिर चाहिँ के हो त? छिगप पेसाको बारेमा चाहिँ कुराकानी गरेको छ। ल अब हामी 18मा हेरौँ। 18मा चाहिँ के छ त हैन? 18मा पनि हाम्रो चाहिँ के छ त? यसैको लागि यो पनि छ हाम्रो बिमाको बारेमा छ। यो बिमाको बारेमा चाहिँ हेरौँ थोरै। अब बिमाको बारेमा अलिकति व्याख्यागत रूपमा चाहिँ हेरौँ। खुइगुक फियोङ फोम भनेर भन्छ। खुइगुक भनेको चाहिँ स्वदेश फिर्ता है, खुइगुक भनेको चाहिँ स्वदेश फिर्ता, अनि फियोङ भनेको चाहिँ के हो त? खर्च। स्वदेश फिर्ता हुँदाखेरि चाहिँ आवश्यक पर्ने खर्चको फोम भनेको चाहिँ के हो त? बिमा। अनि स्वदेश फिर्ता हुँदाखेरि चाहिँ आवश्यक पर्ने खर्चको बिमा भनेर भन्छ। यसलाई चाहिँ हामीले 80 दिनभित्रमा चाहिँ के हो त? दर्ता गर्नुपर्छ है। अनि यहाँनिर चाहिँ के हो त? फाल्सिबिल आने भनेर भन्छ। 80 दिनभित्रमा चाहिँ के हो त? इने है, आने होइन, इने भित्रमा। अनि यहाँनिर इल्सी जगुरो भनेको चाहिँ के हो त? एकमुष्ट रूपमा है, इल्सी जगुरो एकमुष्ट रूपमा अथवा साम्बन भनेर चाहिँ के हो त? 3 पटक। भनेको एकै पटकमा पनि दिन सकिन्छ अथवा 3 पटक पनि दिन सकिन्छ, तर 80 दिनभित्रमा चाहिँ के हो त? त्यो पैसा चाहिँ पेमेन्ट गर्न पर्यो। खुइगुक फियोङ फोम भन्यो भने चाहिँ यसमा चाहिँ के आउँछ त? अब यसमा चाहिँ आउँछ फियङ्गी फियोङ, प्लेनको भाडा चाहिँ के हो त? यसमा आउँछ। यो कसले गर्ने हो त भन्दाखेरि चाहिँ श्रमिक आफैले गर्ने हो। खुङमिन फोम भन्यो भने नागरिक पेन्सन बिमा। अब यसलाई चाहिँ हामीले के भन्ने हो त? पेन्सन बिमा भनेर भनिन्छ। अब पेन्सन बिमा ध्यान दिनु। पेन्सन बिमा चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि नोर्याङ हो के, नोर्याङ भने चाहिँ के हो त? बुढ्यौली लायो भने, अनि अशक्त छाङ्गे भनेर भन्छ, अशक्त भयो। अनि सोदोगी अम्नन गसुल, सोदुक भने चाहिँ के हो त? आए हैन, सोदुक भनेको चाहिँ आए, अनि सोदुगी भनेको चाहिँ आए, अम्नन खेङ्गु नभएको अवस्थामा भन्छ।
आय नभएको अवस्थामा काम गरेर पुरा गरिसक्यो, उमेर कटिसक्यो, बुढो भइसक्यो भने आय छैन भने त्यति बेला चाहिँ के हो त? पेन्सन बिमाले चाहिँ काम गर्छ अरे। छुलगुक माङ्गी फर्म, छुलगुक भने चाहिँ स्वदेश, माङ्गी भने चाहिँ के हो त? अब स्वदेश फिर्ती भन्छ है। छुलगुक माङ्गी फर्म भन्यो भने स्वदेश फिर्ती बिमा भनेर भन्छ। अब त्यो स्वदेश फिर्ती हुँदाखेरि चाहिँ बिमामा चाहिँ के हुन्छ त? एउटा थोइजिकुम आउँछ। यो थोइजिकुम भन्यो भने चाहिँ के हो त? यो भने चाहिँ अवकाश रकम। जहिले पनि हामीलाई चाहिँ यो आउँछ कहिले त? अवकाश रकम भन्ने कुरा चाहिँ हामीले कम्पनी छोडिसकेपछि प्राप्त गर्न सकिन्छ। र कम्पनी छोड्नु चाहिँ कहिले छोडिन्छ त फेरि? एक वर्ष पुरा भएपछि मात्रै है। एक वर्ष पुरा भएपछि मात्रै के हो त? कम्पनी छोड्यो भने मात्रै पाउँछ यसले। कम्पनी छोडेन भने यो थोइजिकुम चाहिँ पाउँदैन। अनि थोइजिकुम भने चाहिँ कसले गरिदिन्छ त भन्दा साउजीले गरिदिन्छ। खोयोङ फर्म भनेको चाहिँ के हो त? रोजगार बिमा भनेर भन्छ। अनि रोजगार बिमा भन्यो भने चाहिँ यसले चाहिँ केमा राहत गराउँछ त भन्दाखेरि चाहिँ सिरप भने चाहिँ के हो त? बेरोजगार। सिरप एबाङ भनेको चाहिँ बेरोजगार रोकथाममा चाहिँ है। त्यसपछि अब हामीले चाहिँ रोजगारी गुमाइयो भने पनि रोजगारी गुमाइएको भरपाई कसले गर्छ त भन्दाखेरि चाहिँ खोयोङ फर्म रोजगार बिमाले गर्छ। अब यहाँनिर चाहिँ हेरौँ, यो चारवटा बिमा भइसकेपछि हामीलाई यहाँ के को बारेमा चाहिँ हो त? 18 नम्बरमा यी फोमुन नोरे छाङ्गे भनेर भन्छ। नोर्याङ भनेको चाहिँ के हो त? नोर्याङ भनेको चाहिँ बुढ्यौली है। नोर्याङ भनेर नोर्याङ भनेको बुढो भइयो। त्यसपछि छाङ्गे भनेको चाहिँ अशक्त भइयो, बुढो भइयो, अशक्त भइयो। दुङ्गुरो आदिद्वारा सोदुगी अम्नन थाङसाजा, यो थाङसाजा है। सोदुगी अम्नन भनेको चाहिँ आय नभएको, आय नभएको। थाङसाजा भनेको चाहिँ सोही व्यक्ति, आय नभएको व्यक्ति। मित भनेको र युछोए भनेको चाहिँ के हो त? परिवारको, उसको परिवारको। अनि सेङ्वाल भनेको चाहिँ जीवनयापन, फोजाङ हागी उये जीवनयापनलाई चाहिँ सुरक्षा गर्नका लागि खाइ फाम्निदा भनेर चाहिँ के हो त? दर्ता गरिन्छ अरे। अब बुझौँ हामीले यहाँनिर के बुझ्ने त भन्दाखेरि चाहिँ एउटा बुढो भइयो, त्यसपछि अशक्त भयो, बुढो भयो, अशक्त भयो, त्यसपछि त्यसको आय चाहिँ छैन, आय आर्जन छैन भने आय आर्जन नभएको अवस्थामा चाहिँ सोही व्यक्ति र उसको परिवारको जीवनयापन चाहिँ के हो त? सुरक्षित गर्नका लागि अनिवार्य रूपमा दर्ता गर्ने भनेपछि के हो त यो? यो भनेको खुङमिन यङुम पेन्सन बिमा हो है। बुढो भइसकेपछि पेन्सन आउँछ। छुलगुक माङ्गी फर्म पनि होइन, खोयोङ पनि होइन, खुइगुक फियोङ पनि होइन। यसको लागि चाहिँ हामीलाई के हुनु पर्यो त? खुङमिन यङगुम फर्म भन्ने हुनु पर्यो। एन्सर चाहिँ 2 नम्बरको।